महाराज परीक्षितलाई भेट्नका निमित्त सारा हस्तिनापुरवासी ब्राह्मण, अत्रि, वशिष्ठ, च्यवन आदि गरेका ठुला ठुला ऋषि मुनि सबै आउनु, सबैले नमन गर्नुभयो। हे ब्राह्मणदेव, हे गुरुदेव, आज म अपराधी, मैले ब्राह्मणको घाँटीमा सर्प लगाउने, त्यसैले म अपराधी, मैले अपराध गरेकै। त्यसैले जसको 7 दिनको दिनमा मृत्यु हुँदैछ, जसको मृत्यु नजिक आएको छ, मरणासन्न व्यक्तिले के गर्नु पर्दछ? अत पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वथा। श्रोतव्यमथो जप्यं यत् कर्तव्यं नृभिः प्रभो। स्मर्तव्यं भजनीयं वा ब्रूहि यद्वा विपर्ययम्। जसको मृत्यु नजिक आएको छ, 7 दिनको दिनमा मृत्यु हुँदैछ भने यो व्यक्तिले के गर्नु पर्दछ? हे गुरुदेव, हे महात्मन, महाराज परीक्षित सोध्नुभयो के हस्पिटल जाने, के गर्ने? सोध्नु। 7 दिनको दिनमा मुक्त गराउने कुनै यज्ञ थिएन, ग्रन्थ थिएन। अत्रि, वशिष्ठ, च्यवन आदि गरेका ठुला ठुला ऋषिमुनि सन्त महात्माले बताउन सक्नु भएन। यो प्रथम स्कन्धको 19औं अध्यायमा तत्काल शुकदेव स्वामीजी महाराज परीक्षित जसलाई ब्राह्मणको श्राप परेको छ म बचाउँछु। बाहिर देख्दा पागल नग्न अवस्थाका 16 वर्षका तत्काल हस्तिनापुर हुँदै हुँदै गङ्गा तटमा आउनुभयो। सबै ऋषिमुनि सन्त महात्माले चिन्नुभयो। शुकदेव स्वामीजी महाराजको जय जयकार गर्नुभयो। भने शुकदेव स्वामीजी महाराजको, शुकदेव स्वामीजी महाराजको जय जयकार गर्नुभयो। महाराज परीक्षित आँखाबाट भने धारा आँसु बगाउनु भएको छ, अगाडि पनि राख्नु भएको छ। शुकदेव स्वामी महाराज चक्रवर्ती राजा आज हेर्नुहोस्, हस्तिनापुरका चक्रवर्ती राजा महाराज परीक्षित ब्राह्मणको श्राप परेर दरबार छोडेर, श्रीमती छोडेर, छोराछोरी सबै चटकै छोडेर, धन सम्पत्ति छोडेर गङ्गा तटमा आउनु पर्यो। सधैँ एकराजको सुख हुँदैन। त्यसैले सुखपछि दुःख, दुःखपछि सुख आउँछ। दिन गएपछि रात आउँछ, रात गएपछि दिन आउँछ, आउँछ आउँदैन भन्ने यो 19औं अध्यायले परिपूर्ण गरेको श्रीमद् भागवतको व्याख्या। राम नाम जपेर पार तर्ने हो, राम नाम
जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, कहिले मर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो, अरे जिन्दगीको भर छैन कहिले मर्ने हो, अरे जिन्दगीको भर छैन कहिले मर्ने हो। गोविन्द भगवानको यो अहिले गाएको हामीले विशेष गरी यो पश्चिमतिर चल्ने भजन भन्छ यसलाई होइन। अब यो काठे क्षेत्र हो, अलिकति यहाँलाई यो नाच्न पनि अलिक गाह्रो रहेछ। जस्तो अब पश्चिमतिर चल्ने हमले सै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती भन्ने किसिमका भजन लगभग यता नाच्न आउँदैन। अब यता साइनी खानी खोला बाँच्नमा भेट होला होइन, घुम्तीनिर लेख्ने चागु नारायण यस्ता यस्ता काठे भजन चाहिन्छ। अब एउटा काठे भजन गाउँछ है, म पनि काठे क्षेत्रकै भएर काठे भजन धेरै गाउँछु यहाँहरूलाई। हरि आज मेरो गाई हेर्ने पालो, ल उठाउ त नाच। हे आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो, कृष्ण बलराम।